संरचना तत्काल सञ्चालनमा ल्याउन नीतिगत व्यवस्था गर्न नेपाल सरकारसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य खगेन्द्र कर्ण। मान्य सदस्य खगेन्द्र कर्ण। मान्य सदस्य खगेन्द्र कर्ण। मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, नेपाल विविधतायुक्त समाज हो। विभिन्न जात, धर्म, वर्ग, क्षेत्र, लिङ्ग, हिमाल, मधेस, पहाड यसका विशेषताहरू हुन्। तर पछिल्लो समय सुनसरीको घटनाले फेरि एकचोटि हामीलाई झस्काएको छ। एकचोटि फेरि समाज तरङ्गित बनेको छ। यस्तो एउटा कर्ममा, संवेदनशील विषयमा जसरी राजनीति दाउपेच गर्ने कर्महरू गरिएको छ, यसले एकचोटि फेरि सबैलाई त्रसित बनाएको छ। जसरी कोरोनाले सत्तापक्ष प्रतिपक्ष, यो जात त्यो जात यताउता भनेन, यसै गरी कुनै पनि कारणले साम्प्रदायिकता भड्किएको खण्डमा यसले सत्तापक्ष वा प्रतिपक्ष, यो पक्ष वा त्यो पक्ष भन्नेवाला छैन। त्यसैले हामी सबै जात, धर्म, वर्ग, क्षेत्र, लिङ्गको सम्मान गर्दछौँ। यो कार्यमा सबैलाई सचेत रहन, गम्भीर रहन पनि हामी सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद, नमस्कार।
मान्य सदस्य खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, भारतीय सीमावर्ती क्षेत्रमा मल खरिद गर्न गएका नेपाली कृषक सुरेन्द्र प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह लगायतलाई असार 17 गतेदेखि भारतीय प्रशासनले नियन्त्रण लिई थुनामा राखेको, धम्की दिएको तथा नेपाल सरकारप्रति नै दोषारोपण गरिएको भन्ने समाचार अत्यन्त गम्भीर र चिन्ताजनक छ। आफ्नो खेतबारीमा मल हालेर परिवारको जीविका चलाउन गएका निर्दोष नेपाली किसानमाथि यस्तो व्यवहार हुनु निन्दनीय छ। यस घटनाप्रति नेपाल सरकारको मौनता अझ दुःखद छ। परराष्ट्र मन्त्रालयले आफ्नो नागरिकको सुरक्षा, सम्मान र शीघ्र रिहाईका लागि तत्काल कूटनीतिक पहल किन गरेको छैन? नेपाली नागरिक समस्यामा पर्दा सरकार किन निरीह दर्शक बनेर बसेको छ? अर्कोतर्फ देशभर रोपाईको चटारो चलिरहेका बेला सरकारले समयमै रासायनिक मलको व्यवस्था गर्न नसक्दा नेपाली किसान सीमापार जान बाध्य भएका छन्। यो किसानको होइन, सरकारको व्यवस्थापकीय असफलता हो। त्यसैले म नेपाल सरकारसँग भारतीय पक्षसँग तत्काल उच्चस्तरीय कूटनीतिक संवाद गरी नियन्त्रणमा रहेका नेपाली कृषकहरू सुरक्षित रिहाई सुनिश्चित गर्न माग गर्छु। धन्यवाद।
मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, अस्ति कुनै बेला यही सदनमा मैले भनेको थिएँ, जिल्ला थाहा नपाएका, आफ्नो अफिस नचिनेका मन्त्रीज्यू हुनुहुन्छ मैले भनेको थिएँ। आज म पूर्वाधार विकास मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। कर्णालीको समग्र सबै जिल्ला भ्रमण गरेर आउनुभएको छ। तर उहाँ भ्रमण गरेर आइसकेपछि अहिले मुगु जिल्लाका धेरै क्षेत्रमा बाटो अवरुद्ध भइरहेको छ। मैले अस्ति पनि फोन गरेको थिएँ। छानाधारा नगरपालिका वडा नम्बर 8 को झ्यारी खोलामा बाटो अवरुद्ध भइरहेको कर्णाली राजमार्ग अहिलेसम्म सञ्चालन हुन सकिरहेको छैन। त्यस्तै जिल्लामा गएर धेरै जनताका माझमा बोल्दै गर्दा मन्त्रीज्यूले भन्नुभएको छ, म एकदम खुसी छु, बजेट कहिले जाने, कुन मितिमा जाने हो, कति बजेट चाहिएको छ, कुन कति पठाइदिउँ भनेर उहाँले बोलेर आउनुभयो। उहाँको भिडियो सार्वजनिक भएको थियो। म एकदम खुसी छु। म यही सदनमा बोलेको थिएँ, सोरु गाउँपालिकाको रावलबाडा जोखिम बस्ती जोखिम।
मान्य सदस्य खिमा विक।
सम्माननीय सभामुख महोदय, वर्तमान समयमा नेपाली जनतामा देखिएको निराशा पछिल्लो 4 महिनामा मात्र सिर्जना भएको समस्या होइन। यो दशकौँदेखि थुप्रिँदै आएको बेरोजगारी, भ्रष्टाचार, कमजोर सुशासन, राजनीतिक अस्थिरताको परिणाम हो। सुरुङमार्ग लगायत अन्य आयोजनाको उद्घाटनको श्रेय लिने सम्पूर्ण राजनीतिक दलले विगतको कमी कमजोरीको पनि नैतिक जिम्मेवारी लिनुपर्छ। विश्व समृद्धिको उचाइमा अगाडि बढिरहेको बेलामा नेपाल भने जात, वर्ग, धर्म र समुदायको नाममा विभाजन हुँदै दङ्गाको अवस्थासम्म पुग्नु अत्यन्तै दुःख र दुर्भाग्य हो। अब आरोप प्रत्यारोपको राजनीति विगत झैँ सरकार बनाउने र गिराउने मा नअल्झी जिम्मेवारी र समाधानको राजनीतिक आवश्यक छ। त्यसैले सुशासनको जगमा अगाडि बढिरहेको सरकारलाई सकारात्मक सुझाव र सकारात्मक सहयोग गर्दै समृद्धिको यात्रामा अगाडि बढ्न हामी सबै एकजुट हुनुपर्छ। सम्माननीय सभामुख मार्फत सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्छु। धन्यवाद।
मान्य सदस्य गजला समीम मिक्रानी।
सम्माननीय सभामुख महोदय, शिक्षा हाम्रो संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार हो, तर मधेसका सरकारी विद्यालयहरूको अवस्था अत्यन्त दयनीय छ। रौतहटको आधारभूत तहका अधिकांश सामुदायिक विद्यालयका भवन जीर्ण अवस्थामा छन्। पर्याप्त कक्षा कोठा छैनन्, शौचालय र स्वच्छ खानेपानीको व्यवस्था कमजोर छ। अझ पीडादायी कुरा त के छ भने गरिबीका कारण धेरै विद्यार्थीहरू झोला किन्न नसकेर किताब काखीमा च्यापेर विद्यालय जान बाध्य छन्। कतिपय बालबालिकाले चप्पल समेत नलगाई विद्यालय पुग्नुपर्ने अवस्था छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, शिक्षा सुधार केवल पाठ्यक्रम परिवर्तन गरेर मात्र सम्भव हुँदैन। विद्यालयको भौतिक पूर्वाधार, विपन्न विद्यार्थीहरूका लागि विद्यालय झोला, जुत्ता, शैक्षिक सामग्री तथा लक्षित छात्रवृत्ति कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक छ। किनभने किताब हातमा बोकेर विद्यालय पुग्ने बाध्यता अन्त गर्नु केवल सामाजिक दायित्व मात्र होइन, समतामूलक नेपालको आधार निर्माण गर्ने राष्ट्रिय।
मान्य सदस्य गणेश धिमाल।
सम्माननीय सभामुख महोदय, सदन केही दिनको लागि स्थगित भयो। म पनि मेरो निर्वाचन क्षेत्र 12 क्षेत्र नम्बर 1 को नागरिकसँग भेटघाट र साक्षात्कारको लागि निजगढ सिङ्गोल पनि पुगेँ। केही दिन अगाडि डोजर लगाएर हटाएको 11 घरधुरी परिवार विद्यालयको सार्वजनिक सम्पत्तिमा तिरपाल टाँगेर खुल्ला आकाशमुनि बसिरहेको देखेँ। त्यसबारे बुझ्दै गर्दा आजभन्दा 15-16 वर्ष अगाडि वनको जग्गालाई सत्ता र शक्तिको आडमा कृत्य जालसाजी गरी Giribandhu company, Baluwatar company, Patanjali company जग्गाका मतियार हाम्रा निजगढा पनि रहेछन्। ती काण्डका मतियार भूमाफिया गिरोह केशव ढोडारी, सिद्धबहादुर थापा जस्ता गिरोहले ती सोझा साझा गरिब निमुखा जनतालाई 2 लाखदेखि 6 लाखसम्म रुपियाँ पैसा लिएर त्यो जग्गा कृत्य जालसाजी गरी बेचेको कारण आज ती 11 घरधुरी वनले आफ्नो जग्गा संरक्षण गर्दै गर्दा ती परिवार खुल्ला आकाशमुनि तिरपालको सहारामा जीवन जिउन बाध्य छन्। सरकारसँग ती 11 घरधुरीलाई उचित व्यवस्था।
मान्य सदस्य गणेश पराजुली।
सभामुख महोदय, सार्वजनिक यातायात गन्तव्यमा पुर्याउने साधन मात्र होइन, देशको आधुनिकता, समाजको संस्कार र राज्यले आफ्ना नागरिकलाई कति सम्मान गर्छ भन्ने मापन गर्ने स्पष्ट बिम्ब पनि हो। तर आज दुर्गम क्षेत्रको यातायात सेवाको त कुरै छोडौँ, राजधानी सहरकै सार्वजनिक यातायात सेवाको कहालीलाग्दो अवस्थाको वर्णन गरी साध्य छैन। राजधानीमा सार्वजनिक यातायात नागरिकका लागि सुविधा होइन, शास्ति बनेको छ। घन्टौँ ट्राफिकमा अल्झिनुपर्ने, सिट क्षमताभन्दा दोब्बर भिडमा कुसिनुपर्ने, समयमै गन्तव्यमा पुग्न अनिश्चितता भोग्नुपर्ने अनि राजधानीकै कैयौँ नयाँ बस्तीमा सार्वजनिक सवारी साधनै नचल्ने यो अवस्थाबाट नागरिकलाई मुक्त गर्न अब ढिला गरिनु हुँदैन। तसर्थ सार्वजनिक यातायातलाई जनताले सम्मानपूर्वक यात्रा गर्न पाउने सेवा स्थापित गरेर सर्वसुलभ, भरपर्दो र समयमै गन्तव्यमा पुग्ने राष्ट्रिय मापदण्ड सहितको यातायात सेवा सुनिश्चित गर्न सरकारले तयारी गरेको ले तीव्रता पाओस्। फोसिल फ्युल क्रमशः विस्थापित गर्दै विद्युतीय मास ट्रान्जिट सेवा, विद्युतीय बस र राइड सेयरिङलाई डिजिटल टिकटिङ तथा ट्र्याकिङ प्रणालीमा आबद्ध गरी एउटै डिजिटल प्रणालीबाट एकीकृत र यात्रुमैत्री सार्वजनिक यातायात प्रणाली यथाशीघ्र लागू गर्न।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, सुकुम्बासी समस्याको अपार असफलतापछि सरकार सुनसरीको घटनामा फसेको छ। सुनसरीको घटनामा प्राप्त सूचनाहरूलाई उसले समयमा व्यवस्था गरेका कारण यो घटना घटेको भन्ने छ। गृहमन्त्रीज्यूले सायद यो के अरे संसदमा आएर देवानगञ्ज पालिकाको अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको छ र भन्नुहुन्छ भन्ने मलाई थाहा छ। प्रधानमन्त्रीज्यूको फेसबुकबाट त कुरा थाहा पाएकै छौँ। सम्माननीय सभामुख महोदय, डिजिटल युगमा प्रवेश गरिसकेको राजधानीमा भाडा कोठामा भाडा बस्दा अपमान हुन्छ, छुवाछुत हुन्छ भनेर 100 दिनदेखि 103 दिनदेखि चाहिने सत्याग्रहमा बसेको दिपा नेपालीसँग सरकार वार्ता गर्दैन। बरु इन्स्टन्ट गर्नका लागि गृहमन्त्रीज्यू सरकारी साधन स्रोतका साथ आन्दोलनकारीसँग वार्ता गर्नुहुन्छ। सुदूरपश्चिमका जनताहरूले चाहिने।
मान्य सदस्य गीता गुरुङ।
सभामुख महोदय, आज म यो गरिमामय सदन मार्फत म मेरो गृह जिल्ला सोलुखुम्बुको नागरिकले भोगिरहेका केही गम्भीर समस्याबारे सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। 72को विनाशकारी भूकम्प पश्चात पुनर्निर्माणको लागि भूकम्प पीडितलाई राज्यले दिन्छु भनेको दोस्रो किस्ताको रकम नपाएको धेरैले गुनासो गर्नुभएको छ। उहाँहरूले त्यो दोस्रो किस्ता कहिले र कसरी पाउँछन् म सरकारसँग जवाफ चाहन्छु। र थुलुङ दुधकोशी गाउँपालिकामा बादे पुल र बर्खुघाट पुलको ठेक्का लागेको वर्षौँ बितिसक्दा पनि निर्माण सम्पन्न भएको छैन। ठेकेदार कम्पनीहरू खाम्पाचे निर्माण सेवा र महादेव खिम्ती निर्माण सेवाको ढिलासुस्तीका कारण त्यहाँका नागरिकले खोटाङ हुँदै शास्तिपूर्ण यात्रा गर्न बाध्य भइरहेका छन्। अहिले सोलुखुम्बुमा झ्याप्प झ्याप्प बत्ती जाने समस्या ठुलो रूपमा देखिएको छ, जसले गर्दा त्यहाँको नागरिक आजित भइरहेका छन्। त्यसैले सभामुख महोदय, भूकम्प पीडितले पाउनुपर्ने बाँकी रकम वितरण गर्न, अलपत्र बाँधेर बर्खुघाट पुलको निर्माण यथाशीघ्र सम्पन्न गर्न र विद्युतको समस्या तत्काल समाधान गर्न म सम्बन्धित मन्त्रालय र सरकारवालाको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्मान्य सभामुख महोदय, आज शून्य समयमा म ताप्लेजुङको जनप्रतिनिधिको हैसियतले पूर्वी पहाडी जिल्लाको जनजीवनसँग प्रत्यक्ष जोडिएको अत्यन्तै गम्भीर विषय उठाउन चाहन्छु। मेची राजमार्ग अन्तर्गत इलामको माईखोला क्षेत्रमा गएको पहिरोको कारण सडक लामो समयदेखि अवरुद्ध छ। यसले इलाम पास्था र ताप्लेजुङ जिल्ला बीचको आवागमन प्रभावित भएको छ। खाद्यान्न, इन्धन तथा आवश्यक वस्तुको आपूर्तिमा समेत समस्या उत्पन्न हुने अवस्था देखिएको छ। तमुर कोरिडोर पनि नियमित रूपमा सञ्चालनमा छैन। साथै झापाबाट इलाम जोड्ने विलासे सडक समेत प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। यस्तो अवस्थामा सरकारले तत्कालीन वैकल्पिक मार्ग सञ्चालन तथा स्थायी समाधानको लागि के योजना बनाएको छ भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले काठमाडौँको महानगरपालिकाको प्रमुख हुँदा सडकका खाल्डाखुल्डी तत्काल पुर्ने सडक एम्बुलेन्सको अवधारणा अघि सार्नुभएको थियो भने आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर राजधानीकै सडकहरू खाल्डाखुल्डीले भरिएको छ। यसैले उक्त अवधारणा वर्तमान अवस्था के छ भन्ने विषयमा पनि सरकारको स्पष्ट धारणा आउन आवश्यक छ भन्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, गुल्मी जिल्लाको भ्रमणका क्रममा मैले जनतासँग प्रत्यक्ष भेटघाट गर्ने, उहाँहरूका गुनासा सुन्ने र खेतबारीका वास्तविक अवस्था अवलोकन गर्ने अवसर पाएँ। पहिलो समस्या नै बाँदर बनेलको देखियो। वन्यजन्तु नियन्त्रणमा दीर्घकालीन समाधानका लागि वन क्षेत्रमा वन्यजन्तुले उपयोग गर्ने फलफुल तथा आहारका बोट बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गरियोस्, जसले वन्यजन्तुको प्राकृतिक वासस्थान र खाद्य स्रोत संरक्षणमा सहयोग पुर्यायोस्। तर तत्काल राहतको लागि म नेपाल सरकार समक्ष केही ठोस प्रस्ताव राख्न चाहन्छु। पहिलो, प्रत्येक स्थानीय तहमा कम्तीमा 500 वटा बाँदर व्यवस्थापन गर्न सक्ने क्षमता भएको मङ्की पार्क स्थापना गरियोस्। यसबाट किसानको खेती जोगिनुका साथै वन्यजन्तुको बाँच्न पाउने अधिकार सुनिश्चित हुनेछ र पर्यटन प्रवर्धन समेत नयाँ सम्भावना सिर्जना हुनेछ। दोस्रो, बाँदर नियन्त्रणको लागि प्रत्येक पालिकामा कम्तीमा 2 जना तालिम प्राप्त सिकारी पहिचान गरियोस्। उनीहरूलाई न्यूनतम तलबका साथै नियन्त्रण गरेका बाँदरको सङ्ख्याका आधारमा प्रोत्साहन भत्ताको व्यवस्था गरियोस्।
मान्य सदस्य गङ्गा छन्त्याल।
सम्माननीय सभामुख महोदय, पुस्तौँदेखि बहिष्करणमा परिएका दलित समुदायसँग सरकारले यस सम्मानित सदनबाट माफी माग्नु, वादी समुदायबाट मन्त्रीमण्डलमा पुग्नु, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक प्रतिनिधि सभासम्म आइपुग्नु, यी सब लोकतान्त्रिक समावेशी र समावेशी न्यायको महत्त्वपूर्ण परिवर्तनको सङ्केत हो। सम्माननीय सभामुख महोदय, समावेशीलाई पहिलो प्राथमिकतामा राख्दै झन्डै 2/3 नजिक पुगेको मेरो सरकारबाट परिवार, समाज र राज्यको प्राथमिकतामा नपरेका लाखौँ अपाङ्गता भएका व्यक्तिहरूले ठूलो आशा र भरोसा राखेका छन्। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत म सरकारसँग अनुरोध गर्न चाहन्छु, सरकारले नीति, योजना र निर्णय गर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई पहिलो प्राथमिकतामा राखियोस्। धन्यवाद।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सुनसरीको घटनाको दोषी यस सरकारको प्रधानमन्त्री र गृहमन्त्री हुने कि नहुने? यो घटनाको जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामाको माग गर्दछु। भुलेका छैनौँ, भाद्र 23 र 24 गते राज्यको महत्त्वपूर्ण धरोहर बचाउनका लागि भएको भिडन्तमा गोली चल्दा तत्कालीन सरकारलाई हत्याराको साबित गरियो। तत्कालीन प्रधानमन्त्रीलाई बच्चाको रगत पिएर भनेर लेखेर सम्माननीय प्रधानमन्त्रीज्यूले स्ट्याटस अस्ति भर्खर मात्रै पनि हाल्नुभएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनसरीको युवाहरूको रगत पिउनु भयो भनेर भन्ने कि नभन्ने हामीले? अर्को कुरा, सुशासनको नारा बेचेर बनेको यो सरकारको मन्त्रीहरूको।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, जोजोलपा। हाल देशमा भइरहेको धार्मिक साम्प्रदायिक विखण्डन सहितको विभिन्न अराजक गतिविधिहरूलाई शान्तिपूर्ण रूपमा समाधान गर्न म सुझाव राख्न चाहन्छु, किनभने हिंसाले हिंसा बढाउँछ भन्दै भक्तपुरको नगरकोट स्थित महादेव खोला खानेपानी आयोजनाबाट माछा भ्यागुता सहित माटो मिश्रित भएको दूषित पानी बिना कुनै फिल्टर भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिकाको विभिन्न वडाहरूमा वितरण गरिरहेको र सो सम्बन्धी स्थानीयहरूले केयुकेएललाई डिपिआर सहित फिल्टरको लागि आग्रह गर्दा पनि नसुनेकोले म यहाँ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै माइती घरमा बसेका सयौँ लघु वित्त पीडितहरूको आवाजलाई समेत सम्बोधन गर्न म सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य आशिका तामाङ, नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, पूर्व सांसदज्यूले जुन एउटा शब्द बोल्नुभएको छ, जुन मान्छेको रगत पिउने भन्नुभएको छ, यो चाहिँ एकदमै अपमानजनक, आपत्तिजनक, यो एकदम शिष्टता विरुद्ध अनि तपाईँको यो नैतिक नभएको, पतन भएको यो शब्द बोल्नु भएको छ र उहाँको यो बोलीलाई हजुरको जुन ऊ छ त्यसबाट चाहिँ रेकर्डबाट पुरा रूपमा हटाइयोस् भनेर भन्न चाहन्छु। यो भ्याम्पायरले रगत खाने जस्तो चाहिँ के यस्तो शब्द नै बोल्न पाइन्छ? मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर? धन्यवाद।
मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो? माइक दिनुहोस्। आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
भर्खरै मात्रै बोल्ने मान्यज्यूले पूर्व सांसदले भन्नुभयो, यहाँ वर्तमान सांसद मात्रै हुनुहुन्छ सभामुख महोदय, पूर्व मान्य यहाँ हुनुहुन्न। धन्यवाद।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, सांसदको कर्तव्य अधिवेशन सकिएपछि आफ्नै निर्वाचन क्षेत्रमा पुगेर जनताको दुःख र सुख बुझ्ने हो। नियमित जनदर्शनका क्रममा किसानहरूको सबैभन्दा ठुलो पीडा मल खादको अभाव र वितरणमा भएको अनियमितता रहेको पाएँ। स्थानीय तहका केही जनप्रतिनिधि र कृषि सहकारी।